म चाहिँ भर्खरै स्कुलबाट आएर यसो छततिर जाऊँ भनेर आएको। अनि यसो हेरेको सब हरियाली रहेछ। अनि यसो खान जाऊँ भनेर तलतिर जान लागेको। दायाँ बायाँ नहेरेर सिधै भान्सामा छिरेँ। अनि भान्सामा छिरेर यताउता हेरेको केही देखेन। अनि ठिक्क अघि चाहिँ चिउरा र दही चिउरा मुलेर राख्नु भएको रहेछ मम्मीले। अनि मैलाई नै होला भनेर उठाएँ। अनि उठाएर बसेर म गम्की गम खाँदै चाहिँ कोही आउँछ कि भनेर गम्की गम खाएँ। खाने मात्रै होइन, चाटेर पनि रित्तो पारेर यसलाई आफ्नो ठाउँमा राखिदिएँ। अनि यसो पानी खाऊँ भनेर फ्रिज खोलेको। अनि फ्रिजमा पानी त रहेछ, त्यसको साथसाथै मासु पनि रहेछ। त्यो मासु देखेर मैले पानी खाने बिर्सेँ। अनि त्यो मासु हेरेको कस्तो रातो मासु रहेछ। गाउँतिर खसी काटेको ल्याउनु भयो होला सायद। अनि त्यही फ्रिजमा राखिदिएँ। त्यसपछि म चाहिँ गएँ आफ्नो रुममा। अनि रुममा केही थिएन त्यस्तो खासै गर्ने। अनि त्यसैले गिटार फकरेँ, गिटार फकरेर बजाउन लागेँ।
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई।
त्यति बजाइसकेर गिटार सिटार राखेँ एन्ड बाई।